बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि वहदह वस्सलातु वस्सलामु अला मन ला नबिय्य बादह, अम्मा बाद। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, साबित बिन क़ैस रज़ियल्लाहु अन्हु अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमका सहाबाहरूमध्ये शीर्ष सहाबीको श्रेष्ठता। उहाँ चाहिँ साबित बिन क़ैस बिन शमास अल अन्सारी अल खजरजी हुनुहुन्छ, अर्थात् मदीना का अन्सारीहरूमध्ये उहाँ साबित बिन क़ैस हुनुहुन्छ। उहाँ अन्सार जति पनि समुदाय थिए, त्यो समुदाय थियो, त्यस समुदायको चाहिँ वक्ता पनि हुनुहुन्थ्यो। साबित बिन क़ैस वक्ता हुनुहुन्थ्यो र शीर्ष सहाबाहरूमध्ये हुन्। अनस बिन मालिक रज़ियल्लाहु अन्हु उहाँको श्रेष्ठताको बारे जुन वर्णन गर्नुभएको छ, उहाँले भन्नुहुन्छ कि जब यो आयत, कुरानको यो आयत अवतरित भयो, या अय्युहल्लज़ीना आमनु ला तरफउ अस्वातकुम फौका सौतिन नबी सल्लल्लाहु अलैहि वसल्लम, फौका सौतिन नबी, सूरा हुजरातको आयत नम्बर 2, कि हे इमानवालाहरू, तिमी आफ्नो स्वर चाहिँ नबीको स्वरभन्दा स्वरमा उच्च नगर। जब यो आयत अवतरित भयो त साबित बिन क़ैस रज़ियल्लाहु अन्हु नै हुनुहुन्थ्यो, उहाँले चाहिँ आफ्नो आवाज उच्च गर्नुभएको थियो त्यहाँ। त जब यो आयत अवतरित भयो त उहाँले भन्नुहुन्थ्यो कि म नै हो, मैले अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमको आवाज माथि आफ्नो आवाज गरेको थिएँ, अनि यसले गर्दा त मेरो कर्म नै बर्बाद भयो, नष्ट भयो, व्यर्थ भयो, मैले गरेको सबै पुण्यकार व्यर्थ भयो, मैले पाप गरेको छु, मैले नबीको आवाज भन्दा माथि आफ्नो आवाज गरेको छु, म त नरकमा जानेछु, अर्थात् म नरकीहरूमध्ये भएँ। र यो भन्दै उहाँले चाहिँ यो चाहिँ यसै अफसोचमा उहाँ चाहिँ बस्नुभएको थियो। बसेर आफ्नो घरमा चाहिँ दुखी भएर बस्नुभएको थियो कि मैले यति ठुलो पाप गरिदिएको छु, मेरो कर्मै बर्बाद भयो। अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले उहाँलाई खोज्दा जब उहाँलाई हेर्नु भएन, यसो देख्दाखेरि साबित बिन क़ैस कहाँ हुनुहुन्छ भन्ने भएन भने चाहिँ केही मानिसहरूलाई उहाँको घरमा पठाउनु भयो, उहाँलाई बोलाउनलाई। तिनीहरू गएर भने कि अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले तपाईँलाई चाहिँ खोज्दै हुनुहुन्छ, तपाईँ किन यहाँ बस्नुभएको छ, किन आउनु भएन? त उहाँले भन्नुभयो कि अनल्लजी अर्फाउ सौती फौका सौती नबी, मैले नै हो कि मैले आफ्नो आवाज नबीको आवाजभन्दा उच्च गरेको थिएँ, अनि मेरो कर्म त बर्बाद भयो, म त नरकीयहरूमध्ये भएँ। यो चाहिँ फेरि यो सुनेर तिनीहरू आएर नबी सल्लल्लाहु अलैहि वसल्लमलाई भने र बताए कि यस्तो यस्तो उहाँ भन्दै हुनुहुन्छ। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले स्पष्ट रूपमा भन्नुभयो उहाँलाई, ला बल हुवा मिन अहलिल जन्ना, साबित बिन क़ैस नरकीय मध्ये होइन, उहाँ चाहिँ स्वर्गीयहरूमध्ये हुन्, अर्थात् उहाँलाई स्वर्गमा जानु निश्चित छ। अल्लाहु अकबर। फेरि अनस रज़ियल्लाहु ताला अन्हुले भन्नुहुन्छ कि हामी उहाँ चाहिँ हाम्रो अगाडि हामीहरूको बीचमा वरिपरि हिँड्दै गर्दा हामीले भन्थ्यौँ कि हेर्नुहोस्, हामीले जानिहाल्नुपर्छ उहाँ चाहिँ स्वर्गीयहरूमध्ये हुन्, अर्थात् अवश्य उहाँ स्वर्गमा जानुहुनेछ, अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भनिसक्नु भएको छ। आदरणीय दर्शकवृन्द, यो हुन् साबित बिन क़ैस रज़ियल्लाहु ताला अन्हु र यो हदीस चाहिँ मुस्नद अहमदको हदीस हो र त्यसै मुस्नद अहमदकै शब्द हो र इमाम बुखारीले पनि र इमाम मुस्लिमले यस्तो यहाँको विषयमा यो हदीस चाहिँ वर्णन गरेका छन्। यो हुन् साबित बिन क़ैस रज़ियल्लाहु ताला अन्हु।